नमस्कार, नेपाल पोलिटी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म दीपक गजुरेल, म त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापक, राजनीति शास्त्र पढाउँछु। यो नेपाल पोलिटी भन्ने यो एउटा युट्युबमा च्यानल चलाउँछु। हामी प्राज्ञिक विषयमा विभिन्न सामग्रीहरू राख्छौँ यसमा। त्यस्तै nepalpolity.com भन्ने एउटा वेबसाइट पनि चलाउँछौँ हामी साथीहरू मिलेर प्राज्ञिक अभ्यासको लागि। यो कुनै कमर्सियल उद्देश्य होइन हाम्रो। यही क्रममा विभिन्न विद्वानहरूसँग विभिन्न विषयमा छलफल गर्ने क्रममा आज हामीसँग प्राध्यापक प्रदीप कुमार पौडेल हुनुहुन्छ। उहाँ एक्मी इञ्जिनियरिङ्ग कलेज काठमाडौँ सीतापाइलामा भएको एक्मी इञ्जिनियरिङ्ग कलेजको प्रिन्सिपल हुनुहुन्छ प्राध्यापक प्रदीप पौडेल। उहाँ इन्जिनियर पेसाले भनौँ बाई ट्रेनिङ इन्जिनियर, पेसाले चाहिँ प्राध्यापन गर्नुहुन्छ उहाँ। स्वागत छ प्रोफेसर पौडेल।
धन्यवाद दीपकजी, नमस्कार।
नमस्कार। आज हामी प्रोफेसर प्रदीप इन्जिनियर पनि हुनुहुन्छ, प्राविधिक शिक्षाको बारेमा, प्राविधिक क्षेत्रको बारेमा अब प्रशस्त ज्ञान हुने नै भयो। यो विषयमा नेपाली कुनै नागरिकले, खास गरेर युवा वर्गले इन्जिनियर बन्न चाह्यो भने त्यो के साइन्समा 11-12 पढेर इञ्जिनियरिङ्ग कलेजमा ब्याचलर पढ्नै पर्ने अथवा प्राविधिक ज्ञान अरू केही भएर पनि बन्न पाइने के छ हाम्रो देशमा? त्यो औपचारिक शिक्षा मात्रै छ वा अरू पनि केही छ? यसको बारेमा अलिकति जानकारी दिनु।
धन्यवाद दीपकजी। अहिले नेपालको शिक्षा नीति अनुसार हेर्ने हो भनेदेखि अहिले चलिरहेको जुन सिस्टम छ त्यो सिस्टम अनुसार हेर्ने हो भनेदेखि अब इन्जिनियरिङ विधाको लागि, इन्जिनियरिङ अध्ययन गर्नको लागि थुप्रै बाटाहरू छन्। अब कतिपयलाई एक खालको छ यो एसईमा राम्रो नम्बर ल्याइसकेपछि वा +2 साइन्स नै पढ्नुपर्ने, +2 साइन्समा राम्रो नम्बर ल्याएपछि मात्रै इन्जिनियरिङ पढ्न पाउने भन्ने एक खालको धारणा छ। तर त्यो मात्रै होइन, अन्य बाटाहरू पनि छन्। कतिपय अवस्थामा हेर्ने हो भनेदेखि अभिभावक वा विद्यार्थीहरूलाई यी बाटाहरू थाहा नभएर पनि अब इन्जिनियरिङ पढ्ने पहिलेदेखिको धोको हुन्छ, इन्जिनियर बन्ने एउटा चाहना होला, तर एसईमा राम्रो नम्बर आएन वा +2 साइन्समा राम्रो भनेदेखि चाहिँ नि ल अब त बर्बादै भयो, इन्जिनियर बन्न पाइँदैन कि, अब पहिलेदेखिको बनाएको जुन एउटा धोको हो, राखेको धोको त्यो पुरा हुँदैन कि भन्ने अभिभावक वा विद्यार्थीहरू त्यो परेको हुनसक्छ। यसका थुप्रै बाटाहरू छन् इन्जिनियरिङ बन्नको लागि नेपालभित्र, नेपालको सिस्टमभित्र पनि।
ए भनेपछि प्रोफेसर पौडेल, भनेपछि हामीले पहिलेदेखि जुन हाम्रो पुस्तामा जुन देख्थ्यौँ इन्जिनियर पढ्नको लागि एउटा निश्चित स्ट्रिमबाट भनेको साइन्स स्ट्रिमबाट पढेर गएर बल्ल भन्न पाइन्थ्यो भने त्यो मात्रै बाटो छैन अहिले, अरू पनि छन्।
हजुर, हो, छैन छैन, अरू पनि बाटाहरू छन्।
ल प्लिज तिनीहरू बताइदिनु।
जस्तो अब म त्यो बाटाहरूको बारेमा केही कुराहरू राख्छु। पहिलो कुरो त अहिले हेर्ने हो भनेदेखि एसई त्यो चाहिँ एउटा थ्रेसहोल्ड भइ नै हाल्यो। एसई चाहिँ गर्नै पर्छ। एसई गरेका मान्छेहरूको लागि पनि दुईटा बाटाहरू छन्। त्यो भनेको न्यूनतम सी ग्रेड चाहिँ हुनुपर्छ एसईमा, त्यो एउटा थ्रेसहोल्ड जस्तो भयो, न्यूनतम भयो। त्यो गरेको मान्छेहरूको लागि पनि दुईटा बाटोहरू छन्। एउटा 3 वर्षे डिप्लोमा कार्यक्रम, सिटिइभिटी, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भन्छौँ हामी नेपालीमा, Council for Technical Education and Vocational Training, जसलाई छोटकरीमा हामी सिटिइभिटी भन्ने गरेका छौँ। त्यो सिटिइभिटीद्वारा सञ्चालित 3 वर्षे डिप्लोमा कार्यक्रम छ। एसई गरेर 3 वर्षे कार्यक्रममा इनरोल हुन पाउँछन् विद्यार्थीहरू। त्यसरी 3 वर्षे कार्यक्रमको डिप्लोमा गरिसकेपछि अब त्यो डिप्लोमा सकिएकाहरू आफ्नो प्रोफेसनमा, आफ्नो पेसामा जान पनि सक्छन्। त्यसको मूल उद्देश्य भनेको वास्तवमा पेसामा जाउन् भन्ने नै हो। प्राविधिक शिक्षा हासिल गरेर त्यो तहका विद्यार्थीहरू चाहिँ फिल्डमा जाउन् र फिल्डमा त्यसलाई हामी त्यो डिप्लोमा गरिसकेपछि इन्जिनियरिङमा ओभरसियर भन्ने गर्थ्यौँ पहिले, अब आजकल एसिस्टेन्ट इन्जिनियर पनि भन्ने गर्छन् है। असिस्टेन्ट इन्जिनियर भन्ने शब्दावली पनि प्रयोग हुन्छ। त्यसरी एसई गरेर 3 वर्षको डिप्लोमा प्रोग्राम गरिसकेपछि फिल्डमा, कार्यक्षेत्रमा गएर उनीहरूले असिस्टेन्ट इन्जिनियरको रूपमा वा ओभरसियरको रूपमा कार्यरत हुन सक्छन्। वा त्योभन्दा माथि पढ्ने चाहना भयो भनेदेखि डिप्लोमा गरिसकेपछि पनि बिई, ब्याचलर्स इन इन्जिनियरिङ पढ्न पाइन्छ है। जुनसुकै विषयमा डिप्लोमा गरेको भए तापनि इन्जिनियरिङ विषयसित सम्बन्धित चाहिँ हुनु पर्यो। तर डिप्लोमा जुनसुकै विषयमा भए तापनि ऊ पछि आफ्नो विषय, आफ्नो चोइसको अर्को विषयमा पनि अध्ययन गर्न पाउँछ। त्यही नै पढ्नुपर्छ भन्ने जरुरी छैन। उदाहरणको लागि लिउँ, कसैले डिप्लोमा सिभिल इन्जिनियरिङमा जोइन गरे र ऊ सिभिल इन्जिनियरिङमा गरिसकेपछि सिभिल ओभरसियर भएर फिल्डमा काम गरे पनि भयो। होइन म अब फर्दर एजुकेसनमा जान्छु, हायर एजुकेसनमा जान्छु भन्ने भनेदेखि उसले ब्याचलर्स इन इन्जिनियरिङ सिभिल गरेको नाताले सिभिल नै पढ्नुपर्छ भन्ने जरुरी छैन। भोलि गएर इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, मेकानिकल जुनसुकै विषय पनि पढ्न पाउँछन् है। त्यसरी एउटा बाटो त्यो भयो, एसई, त्यसपछि डिप्लोमा, डिप्लोमा पछि इन्जिनियरिङ हायर एजुकेसनमा जाने हो भनेदेखि, होइन भनेदेखि अब अहिले डिप्लोमा तहकै विद्यार्थीहरूको पनि पर्याप्त माग छ बजारमा है। मध्यम स्तरीय प्राविधिकहरू चाहिँ नि यो डिप्लोमा तहमा उत्पादन हुन्छन्, जुन कि त्यो कार्यक्रमहरू सिटिबिटीद्वारा सञ्चालित छ। एउटा त्यो बाटो भयो। र अब अर्को हेर्ने हो भनेदेखि अब अहिले नेपालको नयाँ शिक्षा नीतिले चाहिँ विद्यालय तहमा पनि प्राविधिक विषयहरू अध्यापन गराइरहेको अवस्था छ। त्यो भनेको कक्षा 9बाट सुरु हुन्छ, 9, 10, 11, 12, 4 वर्ष अध्ययन गरेपछि, 4 वर्ष अध्ययन गरेपछि ऊ चाहिँ इक्विभ्यालेन्ट टु डिप्लोमा हुन्छ। एसई गरेर डिप्लोमामा जाने हो, सिधै जाने हो भनेदेखि त्यो चाहिँ 3 वर्षमा भयो, 3 वर्ष लाग्यो, किनभने उसले 9, 10 पढेको हुन्छ, 11, 12को साटो 3 वर्ष पढ्नु पर्यो है डिप्लोमामा। तर यो चाहिँ के भनेदेखि 11 र 12 2 वर्ष मात्रै पढ्दा थप 2 वर्ष, 10 क्लासपछि 2 वर्ष 11 र 12 पढ्दाखेरि पनि ऊ इक्विभ्यालेन्ट हुन्छ, समान स्तरको हुन्छ डिप्लोमाको। यसरी 9, 10, 11, 12 विद्यालय स्तरमै प्राविधिक शिक्षा पनि भएका विद्यालयहरूमा अध्ययन गरेर यसरी 9, 10, 11, 12मा त्यो के अरे विषय अगाडि बढाइयो भनेदेखि त्यो पनि डिप्लोमा इक्विभ्यालेन्ट हुन्छ र त्यस्ता खालका विद्यार्थीहरू कार्यक्षेत्रमा पनि जान सक्छन् असिस्टेन्ट इन्जिनियरको रूपमा वा ओभरसियरको रूपमा। र त्यस उपरान्त पनि ब्याचलर्स इन इन्जिनियरिङ कुनै पनि विषयमा उनीहरूले पढ्न पाउँछन् है।
प्रोफेसर प्रदीप, यहाँ म अलिकति प्रोफेसर प्रदीप, म एउटा अलिकति यसलाई समराइज गरौँ।
एउटा यो दुईटा बाटा भयो। हजुर प्लिज।
नेपाली विद्यार्थीहरूले अहिलेको युवा पुस्ताले इन्जिनियर बन्न चाह्यो भने अहिलेसम्म प्रोफेसरले भन्नुभएको हिसाबले तीनवटा बाटो भयो। एउटा एसईई पास,
दुईवटा, मैले अहिलेसम्म दुईटा बाटोको मात्रै कुरा गरेको छु।
एउटा त परम्परागत छँदैछ, मैले त्यहाँ जोडिदिएको। एसएलसी एसईई सकेर साइन्स स्ट्रिममा फिजिक्स लिएर 11-12 पढ्यो, त्यसपछि इन्जिनियरिङमा गयो, त्यो बाटो त कायम छँदैछ, सबैलाई थाहा भएको एउटा बाटो त्यो। मैले खालि त्यसलाई जोड दिन खोजेको, प्रोफेसरले यहाँ उल्लेख गर्नु भएन किनभने त्यो सबैलाई थाहा छ। मैले खालि एउटा बाटो त्यो हो हाम्रो परम्परागत चलिआएको एउटा त्यो। दोस्रो एसईई पास गरेर सिटिइभिटीबाट 3 वर्षे डिप्लोमा लिएर अनि ब्याचलरमा फेरि ब्याचलर्स इन इन्जिनियरिङ गर्न पाइयो, दुईटा बाटो भयो। तेस्रो बाटो भनेको प्राविधिक शिक्षा पढाइ हुने स्कुलहरूमा 9, 10, 11, 12 4 वर्ष पढेर बाहिर आएपछि त्यो मान्छेले एकैचोटि ब्याचलर इन्जिनियरिङमा गर्न पायो। तिनवटा बाटो भयो। अरू बाटा कुन छ?
तिनवटा बाटो।
हजुर, अरू कुन बाटा छ?
अरू एउटा अर्को बाटो छ जुन कि धेरै मान्छेलाई थाहा नहुन सक्छ। प्राविधिक शिक्षालाई के सिटिभिटीले सञ्चालन गरिरहेका कार्यक्रमहरू हुन्। त्यो भनेको फेरि पनि एसईई हुनु पर्यो है। जस्तो भनौँ अब डिप्लोमा वा +2 साइन्स पढ्नको लागि एसईईमा न्यूनतम सी ग्रेड आउनुपर्छ होइन। त्योभन्दा तल भयो भनेदेखि उनीहरूले त्यो बाटोमा जान सक्दैनन्, इन्जिनियरिङ शिक्षामा अगाडि बढ्न सक्दैनन्। तर एउटा अर्को बाटो के पनि गरिदिएको छ भनेदेखि एसईईमा जुनसुकै ग्रेड ल्याएका मान्छे पनि, चाहे त्यो डी होस् डी प्लस होस्, सबै विषयमा डी वा डी प्लस मात्रै भए तापनि त्यस्ता खालका विद्यार्थीहरूले एउटा सिएसएलसी भन्ने गरिन्थ्यो पहिले, अहिले आजकल प्री डिप्लोमा भन्ने प्रोग्राम छ सिटिभिटीद्वारा सञ्चालित। त्यो चाहिँ अहिले 1.5 वर्षको 18 महिनाको प्री डिप्लोमा भन्ने एउटा कार्यक्रम छ। त्यस्ता खालका विद्यार्थी जसको सी वा त्योभन्दा कम आएको छ, जसले डिप्लोमा प्रोग्राम पढ्न पाएन वा +2 साइन्स पढ्न पाएन, त्यस्ता खालको लो ग्रेडका विद्यार्थी, ग्रेडिङमा कम ग्रेड आएका विद्यार्थीहरूको पनि इन्जिनियरिङ पढ्ने चाहना मर्दैन है। उनीहरूले पनि कन्टिन्यू गर्न सक्छ। त्यसको लागि उनीहरूले अलिकति समय खर्चिनुपर्छ। जस्तो 1.5 वर्षको प्री डिप्लोमा कार्यक्रममा समाहित हुने, अब प्री डिप्लोमा कार्यक्रम गरेर फेरि पनि प्रोफेसनमा जान सकिहाल्यो, प्राविधिक ज्ञान भइहाल्यो, त्यो प्रोफेसनमा जान पनि सकिन्छ।
हो
होइन भनेदेखि फेरि म फर्दर पढ्छु, म इन्जिनियर नै बन्छु भन्ने हो भनेदेखि प्री डिप्लोमा गरेको विद्यार्थीले उसले डिप्लोमा जोइन गर्न पाउँछ है।
अच्छा।
बिचको त्यो 1.5 वर्ष अलिकति एक्स्ट्रा खर्च हुने मात्रै हो। त्यस्ता विद्यार्थीले डिप्लोमा पढ्न पाउँछन्। डिप्लोमा पढ्ने बित्तिकै अब ऊ फेरि पनि ब्याचलर्स पढ्नको लागि इलिजिबल भइहाल्यो, योग्य भइहाल्यो होइन। त्यसरी हेर्ने हो भनेदेखि एसईमा जुनसुकै ग्रेड ल्याएको विद्यार्थीले पनि उसले प्री डिप्लोमा कार्यक्रममा जोइन गर्ने, 1.5 वर्षको त्यो कोर्स गर्ने, 1.5 वर्षको कोर्स गरिसकेपछि फेरि 3 वर्ष डिप्लोमा प्रोग्राममा जोइन गर्न पाइन्छ है। अब 3 वर्ष त्यो डिप्लोमा प्रोग्राम गरिसकेपछि अब ऊ ब्याचलर्स इन इन्जिनियरिङ, अब नर्मल जुन एससीबाट डिप्लोमा गरेका विद्यार्थीहरू सायद थिए सो सरह नै त्यस्ता विद्यार्थीहरूले इन्जिनियरिङ्ग पढ्न पाउँछन्। यसरी हेर्ने हो भनेदेखि अब तर यो एउटा स्ट्रिममा चाहिँ के छ भनेदेखि एसई गरेर जसले प्री डिप्लोमा गरेको छ उसले कुनै एउटा मेकानिकल विषयमा प्री डिप्लोमा गरेको छ भनेदेखि उसले डिप्लोमा चाहिँ मेकानिकलमै गर्नुपर्छ, त्यहाँ अन्य विषयमा जान पाइँदैन। डिप्लोमा चाहिँ त्यही विषयमा गर्नुपर्छ। डिप्लोमा गरिसकेपछि भने फेरि ब्याचलर्स पढ्नु पर्यो भने ऊ अरू विषयमा पनि जान पाउँछ। यो दुइटाको जस्तो अब एससीबाट डिप्लोमा गएकाहरू चाहिँ ओपन भए, कुनै पनि विषयमा जान पाउने भए पछि इन्जिनियरिङ्ग गर्ने क्रममा।
हो
तर यो स्ट्रिमबाट पनि डिप्लोमा गरिसकेपछि पनि जुनसुकै स्ट्रिममा पनि जान पाउने भए, तर प्री डिप्लोमाबाट डिप्लोमामा जाँदाखेरि चाहिँ त्यही स्ट्रिममा जानु पर्यो। इलेक्ट्रिकल छ भने इलेक्ट्रिकलमा जानु पर्यो, मेकानिकल छ भने मेकानिकलमा जानु पर्यो, सिभिल छ भने सिभिलमा जानु पर्यो है। त्यो मात्रै फरक हो प्री डिप्लोमा र डिप्लोमाको बिचमा। अन्यथा त्यसरी एसईमा कम अङ्क कहिलेकाहीँ अब प्रयास गर्दा गर्दै पनि कम अङ्क हुनसक्छ कुनै कुनै विद्यार्थीहरूको। अब त्यस्ता विद्यार्थीले अब त मेरो जिन्दगी बर्बाद भयो, म त मैले चाहेको विषयमा मैले अगाडि बढ्न पाइनँ, मैले इन्जिनियरिङ्ग शिक्षा अगाडि बढाउन पाइनँ भन्ने किसिमको सोच्नु भएन, पर्दैन। किनभनेदेखि त्यो एउटा बाटो खुल्ला गरिदिएको छ। एसईमा जुनसुकै अङ्क ल्याए तापनि त्यस्तो विद्यार्थीहरू भोलि गएर इन्जिनियर हुन पाउँछन्। अब बिई गरिसकेपछि त्योभन्दा माथि एमई गर्ने, पिएचडी गर्नको लागि त बाटो खुलि नै हाल्यो।
हो
जुनसुकै तहमा एउटा एसईमा एकदमै कम अङ्क ल्याएको विद्यार्थी डी डी प्लस ल्याएका विद्यार्थीले पनि भोलि इन्जिनियरिङ्ग स्ट्रिममा गएर उसले पिएचडीसम्म गर्ने बाटो खुल्ला छ है। त्यसले गर्दाखेरि अब एकदमै राम्रो अङ्क एसईमा ल्याउनु पर्ने वा +2 साइन्समा एकदमै राम्रो अङ्क ल्याउनु पर्ने भन्ने त्यो बाध्यता छैन। त्यो ल्यायो भने अलिकति छोटो बाटो हुन्छ पक्कै पनि। डिप्लोमा 3 वर्षको र +2 चाहिँ 2 वर्षको गरेर सिधै बीईमा जान पाइन्छ।
हो
होइन भनेदेखि अब अलिकति 1.5 वर्ष बिचमा समय खर्चिनु पर्ने हुन्छ, तर बाटो चाहिँ खुल्छ, तर बाटो चाहिँ पूर्ण रूपले खुल्छ। त्यसरी हेर्ने भनेदेखि समग्रमा चारवटा अघि दीपक सरले भन्नुभएको जस्तो एउटा जुन +2 साइन्सको कुरो आयो त्यो सबैलाई थाहा भएको कुरा हो।
हो
यसरी हेर्ने हो भनेदेखि चारवटा बाटाहरू मैले भने, एउटा एसई गरेर डिप्लोमा गर्ने र त्यसपछि बिई गर्ने, अर्को भनेको 9, 10, 11, 12 विद्यालय स्तरमै अध्ययन सिद्ध्याएर त्यसपछि बिई जोइन गर्ने, र अर्को भनेको एसई गरेर +2 साइन्समा त्यो फिजिकल ग्रुप हुनु पर्यो।
हो
र कुनै कुनै युनिभर्सिटीले जस्तो भनौँ त्रिभुवन विश्वविद्यालयले अब फिजिकल साइन्स भन्ने गरेको थियो पहिले, फिजिकल नै लिनु पर्थ्यो साइन्समा, अन्य विधामा हुँदैन थियो। तर अब केही विश्वविद्यालयहरू जस्तो पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालयहरू हेर्ने हो भनेदेखि त्यहाँ फिजिकल नै लिएर अध्ययन गर्नुपर्ने भन्ने जरुरी छैन। त्यहाँ बायोलोजी पढेका विद्यार्थीहरू पनि जसले 100 अङ्कको म्याथमेटिक्स पढेको छ त्यस्ता विद्यार्थीहरूले पनि अध्ययन गर्न पाउँछन्। बायोलोजीका विद्यार्थीहरूले पनि इन्जिनियरिङ्ग जानको लागि छेकिएको छैन। केही के अरे त्रिभुवन विश्वविद्यालयमा चाहिँ अब पोहोरसम्मको अवस्था हेर्ने हो भनेदेखि फिजिकल नै लिनुपर्ने अवस्था थियो, तर अब अहिले चाहिँ नि तर अन्य विश्वविद्यालयहरूमा हेर्ने हो भनेदेखि चाहिँ फिजिकल के अरे बायोलोजी लिएका विद्यार्थीहरूले पनि इन्जिनियरिङ्ग भोलि पढ्न चाहना राखे भनेदेखि उनीहरूले इन्जिनियरिङ्ग पढ्न पाउँछन्।
हो
एउटा त्यो भयो। र अर्को अघि मैले भनिहालेँ एसई, प्री डिप्लोमा र डिप्लोमा।
हो
यसरी हेऱ्यो भनेदेखि चारवटा बाटोबाट हामी इन्जिनियरिङ्ग शिक्षामा अगाडि बढ्न सक्छौँ।
सक्छौँ। अब एउटा कुरो प्रोफेसर, मलाई एउटा जान्न मन लागेको, कुनै मान्छेले एसएलसी, अहिले त एसईई पास गरेको छैन, उसले 7-8 क्लास 9 क्लास त्यस्तै मात्रै पढ्यो, स्कुल ड्रप आउट छ, अनि ऊ व्यवहारिक हिसाबले कुनै ठाउँमा काम गर्यो उसले, सिभिल सम्बन्धी काम गरेर काम प्रशस्त जानेको छ, अथवा इलेक्ट्रोनिक्स अथवा इलेक्ट्रिकल अथवा रेफ्रिजरेसन, एनिथिङ, कुनै पनि विषयमा प्राविधिक हिसाबले उसले काम गर्दै गर्दै धेरै त्यो विषयमा धेरै ज्ञान हासिल गर्यो। सिद्धान्त पढेको छैन उसले, पुस्तक पढेको छैन, उसलाई थियोरी के पनि थाहा छैन, तर एउटा इन्जिनियरले जत्तिकै काम जानिसकेको छ व्यवहारमा काम गर्न, त्यो मान्छेलाई इन्जिनियरको प्रमाणपत्र प्राप्त हुने सम्भावना हुन्छ कि हुँदैन? सिद्धान्त पढेको छैन तर जम्मै जानेको छ।
अब अहिले सिटिभिटी अन्तर्गत एउटा प्रोजेक्ट सञ्चालित छ। हामी त्यसलाई एनबिक्युएस, त्यसको नामाङ्कन एनबिक्युएस भन्ने एउटा प्रोजेक्ट छ, नेसनल भोलिन्टियर क्वालिफिकेसन सिस्टम भन्ने। यो प्रोफेसनलहरूलाई कसरी क्वालिफाई गर्ने, एकाडेमिक सर्टिफिकेटहरू पनि प्रोभाइड गर्ने भन्ने पाटोमा चाहिँ नि त्यो प्रोजेक्टले वर्कआउट गरिरहेको छ र झन्डै झन्डै एउटा सिस्टम डेभलप भइसकेको अवस्था छ। अब त्यसलाई फर्मली लागू गर्न मात्रै बाँकी छ। यदि त्यो लागू गरियो भने त्यसको कन्सेप्ट अनुसार यदि त्यो प्रयोगमा आयो भनेदेखि ती बाटाहरू पनि खुल्छन्, त्यसको विस्तृत अध्ययनहरू र त्यसका प्रोजेक्ट उसको सिस्टम डेभलपमेन्टहरूका कामहरू भइसकेको भन्ने बुझिएको छ। तर अब अहिले लागू नै भइसकेको अवस्था चाहिँ होइन। सायद केही महिना वा केही वर्षभित्रमा त्यो सिस्टम पनि यहाँले भन्नुभएको जस्तो त्यो सिस्टम पनि अब नेपालमा डेभलप हुँदैछ, जसले गर्दाखेरि अब एसई नै गर्नुपर्ने त्यो चाहिँ पहिले पहिले आइरन गेट जुन भनिन्थ्यो नि, त्यो नहुन्जेलसम्म कतै पनि जान नपाउने भन्ने जुन थियो, अब त्यो पनि सायद ब्रेक डाउन हुन्छ होला। त्यो विषयमा विस्तृत रूपमा त्यसले कस्ता कस्ता पाटोहरू, कस्ता कस्ता सिस्टमहरू डेभलप गरेका छन्, त्यो पाटोमा चाहिँ अलिकति बुझ्न बाँकी छ। तर अहिलेसम्म थाहा पाइए अनुसार तपाईँले भनेको जस्तो त्यो सिस्टम पनि त्यो नेसनल भोकेसनल क्वालिफिकेसन सिस्टमले चाहिँ डेभलप गरेको भन्ने बुझिन्छ। अब अहिले ठ्याक्कै प्रयोगमा नआइसकेको हुनाले यसै भन्न सकिएन, तर त्यो पनि हुने सम्भावना चाहिँ देखिएको छ।
हजुर, त्यो अब यो यही यो जुन भोकेसनल क्वालिफिकेसन सिस्टम भन्ने जुन हामी कहाँ अहिले अध्ययन हुँदैछ, प्रोजेक्ट आएको छ, तयारी हुँदैछ र भोलि जान सक्ने सम्भावना एउटा देखियो।
त्यस सम्भावना
त्यसको अर्थ त्यो प्रणाली विश्वका अरू देशहरूमा कार्यान्वयनमा अलरेडी छ, अरू देशहरूमा छन्, त्यसैले ल्याएर हामी कहाँ पनि सायद पाइलटको रूपमा ल्याउन खोजेको हो कि अरू देशहरूमा के यस्तो छ?
छ।
त्यो यस के अरे 12-10 क्लास पनि पास नगरेको स्कुल ड्रप आउटले इन्जिनियर बन्ने, त्यो जुन मैले अघि भने उसलाई प्राविधिक व्यवहारिक ज्ञान जम्मै छ, सिद्धान्त पढेको छैन। त्यस्तो विश्वका अरू विकसित देशहरूमा अरू ठाउँमा त्यस्तो छ?
त्यसको लागि प्रोफेसनल डिग्री पाउँछन् त्यस्ता खालका विद्यार्थीहरूले। बाहिरपट्टिको पनि प्र्याक्टिस हेर्ने हो भनेदेखि प्रोफेसनल डिग्री, यो सरहको स्किल छ है, यो सरहको नलेज छ भन्ने प्रोफेसनल डिग्री पाउँछ। तर त्यो क्वालिफिकेसन डिग्री, एकाडेमिक डिग्री चाहिँ त्यसलाई मानिँदैन है। तर इक्विभ्यालेन्ट भनेर सर्टिफाई गर्ने सिस्टम चाहिँ छ। जस्तो अब नेपालमै पनि अहिले हेर्ने हो भनेदेखि सामान्य 8 क्लाससम्म पढेका विद्यार्थीहरू जसले प्रोफेसनमा आफ्नो कर्मक्षेत्रमा केही कामहरू गरेका छन्, आफ्नो सिपहरू विकास गरेका छन् भनेदेखि त्यसको लागि स्किल टेस्टिङ भन्ने छ सिटिभिटी अन्तर्गत नै। उसले समय समयमा त्यसको लागि अब फर्म भर्ने समय के अरे खोल्छ, म्याद खोल्छ र त्यसलाई एप्लाई गरेर आफूले स्किल सो गर्न सकियो भनेदेखि सर्टिफाई गर्ने त्यो एउटा सिस्टम छ हाम्रो नेपालमा। त्यो चाहिँ के भनेदेखि अब 4 चौथो तहसम्मलाई वा पाँचौँ तहको लागि भन्ने विभिन्न तहको इक्विभ्यालेन्टको उसले सर्टिफिकेट एवार्ड चाहिँ गर्छ। त्यो भनेको प्रोफेसनल डिग्री हो, एकाडेमिक डिग्री होइन। तर भोलि गएर हाम्रो नेपाल सरकारको जागिर खानु परेछ भने पनि इक्विभ्यालेन्सी उसले प्राप्त गर्छ र त्यो तहमा उसले आवेदन दिन पाउँछ वा त्यहाँ आफूलाई उम्मेदवारको रूपमा खडा गर्न पाउँछ है। त्यसरी हेर्ने हो भनेदेखि स्किल रिकग्नाइज गर्ने सिस्टम चाहिँ हामी धेरै अगाडिदेखि डेभलप गऱ्यौँ।
यो हो यो यो हो यो हजुर, यो हजुर
अब हायर एजुकेसन, अब ब्याचलरसम्म गर्नको लागि कसरी गर्ने भन्ने त्यो पाटोको पनि बाटो चाहिँ एनबिक्युएसले खोल्दैछ।
हो। भनेपछि यो प्रणालीले सिप छ भनेर प्रमाणित गर्छ, दिन्छ।
हो,
त्यो भनेको प्र्याक्टिकल सर्टिफिकेट जस्तो भयो, एक प्रकारको प्रोफेसनल सर्टिफिकेट एकाडेमिक भएर।
त्यो प्रमाणपत्र लिएर उसले भोलि ब्याचलर इन इञ्जिनियरिङ्ग वा मास्टर्स गर्छु भन्न पाएन।
भएन, भएन।
त एउटा यसमा त मलाई एउटा राम्रो लाग्यो, म सोसल साइन्सको विद्यार्थी, मलाई लाग्यो एउटा इन्ट्रेस्टिङ लाग्यो, आजको जमानामा प्रमाणपत्रले जागिर पाइँदैन। कहीँ काम गर्नु पर्यो भने त्यो मान्छेले सिप जानेको हुनुपर्छ।
गुड।
मैले यति क्लास पढाएको छु, डिस्टिङसन ल्याएको छु भनेर मात्रै कसैले पत्याउँदैन अहिले। भनेपछि यदि कोही मान्छे फर्मल एकाडेमिक एडुकेसन पास गरेर ब्याचलर वा मास्टर्स गरेर इन्जिनियर बनेको छ भने त्यसले राम्रो सिप जानेको छ, जानेको त हुन्छ, तर राम्ररी सिप जानेको छैन, तर त्यो के अरे भोकेसनल अथवा भनौँ प्र्याक्टिकल उसले सर्टिफिकेट पाएको छ, उसले चाहिँ प्र्याक्टिकल नलेज बढी छ भने त कम्पिटिसनमा त जागिर त यसले पो पाउने भयो त। भनेको सिपको प्रमाणपत्र पाइने भयो।
होइन।
दुईटा कुरो भयो, एउटा सिप मात्रैको प्रमाणपत्र जसले गर्दा उसले सिप बेचेर आफ्नो मजाले चल्न पाउने भयो, भनेको इन्जिनियरभन्दा कम नहुने भयो, एउटा बाटो। दोस्रो, अहिले एनभीक्यूएस भन्ने जुन प्रोफेसरले जुन उल्लेख गर्नुभयो, यदि यसलाई हाम्रो देशमा भोलि लागू गरियो भने केही महिनामा वा एकाध वर्षमा आउला, त्यो आएपछि त अझ धेरै बाटाहरू खुल्ने भयो इञ्जिनियरिङ्ग पढ्नलाई।
त्यो प्रोफेसनल डिग्रीको लागि चाहिँ बाटोहरू खुल्छ पर्याप्त।
हजुर, भनेपछि पहिलेको तुलनामा अब मान्छे इञ्जिनियरिङ्ग पढेर प्रमाणपत्र लिएर सिप सिकेर राम्रोसँग केही गरेर खान्छु भन्ने हो भने अब बाटाहरू पहिलेको तुलनामा बढी खुलेको छ।
पक्कै पनि, पक्कै पनि हो, हो।
अनि त्यो पढेर त मान्छे आयो त इन्जिनियर बनिसकेपछि विभिन्न विषयका धेरैवटा छन्, मेकानिकल होला, इलेक्ट्रिकल होला, इलेक्ट्रोनिक्स होला, सिभिल थुप्रै छन्। त्यो भित्र कि जुनसुकै विषयमा पढेर बाहिर आइसकेपछि प्रमाणपत्र लिइसकेपछि जागिर पाउने सम्भावना कतिको छ नेपालमा काम गरेर खानलाई?
प्र्याक्टिकल फिल्डमा हेर्ने हो भनेदेखि प्र्याक्टिकल फिल्डमा जुन रियल काम गर्नुपर्ने हो त्यो ठाउँमा चाहिँ साँच्चै भन्ने हो भनेदेखि +2 साइन्स पढेर जसले बिई गरेका हुन्छन् तीभन्दा डिप्लोमाको माध्यमबाट आएकाहरू अलिकति प्रिफरेन्स बढी गरेको दिएको पाइन्छ है। किनभनेदेखि उनीहरूले अलिकति प्र्याक्टिस त्यहाँ गरिसकेका हुन्छन् र टेक्निकल्ली उनीहरू अलिक बढी साउन्ड हुन्छन् भन्ने खालको बुझाइ छ यो व्यवहारिक उसमा प्र्याक्टिकल फिल्डमा हेर्ने हो भनेदेखि। र यो अब एससी गरेर प्री डिप्लोमा गरेर फेरि पनि डिप्लोमा गऱ्यो भने त ऊ एउटै फिल्डमा घोटिएको व्यक्ति हुन्छ है। उसमा अझ स्किल चाहिँ नि रियल प्र्याक्टिकल स्किल चाहिँ राम्रो हुन्छ भन्ने सोचाइ हो र वास्तविकता पनि त्यही नै हो है। प्र्याक्टिकल पाटोहरूमा अलिकति समय खर्चिन्छ, बढी लाग्छ होला, तर रियल फिल्डमा काम गर्ने क्रममा चाहिँ त यो प्री डिप्लोमाबाट डिप्लोमा जाने वा एससीबाट डिप्लोमा गएकाहरू अलिकति प्र्याक्टिकली साउन्ड हुन्छन् र त्यो स्वाभाविक पनि हो, किनभने उनीहरू धेरै वर्ष प्र्याक्टिकल फिल्डमा खर्चिएका हुन्छन्, व्यवहारिक उसमा क्षेत्रमा खर्चिएका हुन्छन्। अब यो साइन्स पढेर जानेहरूले चाहिँ सरासर एकैपल्ट इञ्जिनियरिङ्ग पढ्ने हुनाले पहिले त्यसको प्राविधिक ब्याकग्राउन्ड हुँदैन, तर थ्योरिटिकल्ली फेरि ब्याचलर्समा गइसकेपछि अब उसले त्यही नै जे जति अनुभव गर्ने हो त्यो ब्याचलर्स लेभलमा गएर अनुभव गर्ने हो। इन्जिनियरिङको चाहिने न्यूनतम आवश्यकता चाहिँ पुरा गरेको हुन्छ, तर स्किलको दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ पक्कै पनि डिप्लोमा वा प्री डिप्लोमातिरबाट गएकाहरूको स्किल राम्रो हुन्छ व्यवहारिक रूपले हेर्ने हो।
हो, व्यवहारिक ज्ञान कम हुन्छ। हजुर, अब अलिकति समाप्त गरौँ प्रोफेसर पौडेल।
हजुर।
इञ्जिनियरिङ्ग पढ्नलाई पहिलोको तुलनामा अब सजिलो भयो, एउटा धेरैवटा बाटाहरू खुले इञ्जिनियरिङ्ग पढ्ने रुचि अथवा भनौँ इञ्जिनियरिङ्ग पढेर त्यसैलाई पेसा बनाएर काम गरेर खान्छु भन्ने रुचि भएको अबको युवा पुस्तालाई धेरैवटा बाटो पहिलेको तुलनामा सजिला बाटाहरू, पढ्नु त जहाँ पनि पर्यो, नपढी त भएन, काम पनि गर्नु पर्यो, त्यो सजिलो बाटाहरू खुले र बाहिर रोजगारी अथवा भनौँ गरेर खाने बाटाहरू पनि प्रशस्त देखियो।
हो, हो, हो।
आज हामीले यति कुरा गऱ्यौँ। प्रोफेसर पौडेल यति जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद।
हजुर।
नेपाल पोलिटिको तर्फ धन्यवाद।
हस्, हस्, धन्यवाद, धन्यवाद।
नमस्कार, नमस्कार।
हस्।